हेलो नमस्ते सबैलाई है। आज चाहिँ अलिक लामो समयपछि मेरो बारीको अपडेट अनि स्पेसल आजको भिडियो चाहिँ खोर्सानीको छ है। खोर्सानीमा फुल किन झर्छ अनि 1G 2G हरू सबै छ है, अल इन वान आजको भिडियो चाहिँ सुरु गरौँ है त। खोर्सानी चाहिँ यस्तो फल्दैछ है, ल आउनु त आउँदैछ है। अनि यतापट्टि पनि छ, निकै बाक्लो फलेको छ है। फुलहरू त टनाटन छ हौ। ल बोट त्यति धेरै अल्गो छैन है। ल निकै टनाटन छ। ए माथिबाट चाहिँ यति धेरै फुल फुलेको छ है। अनि यो चाहिँ मेरो कलमी गरेको बोट है। ल यो पनि आउँदैछ। ए मजाले फल्दैछ। कलमी गरेको बोट हो यो, आउँदैछ मजाले। ल अलिअलि फुलको यो बोक्रा मात्रै झरेको रहेछ हौ, अलिअलि। बोट चाहिँ त्यति धेरै अल्गो छैन है। ल अब चाहिँ 1G कसरी गर्ने भनेर देखाउँदैछु। यो भयो 1G भनेको चाहिँ फर्स्ट जेनेरेसन। अब यो हो नि त एउटा सरर आएको। अब 1G चाहिँ कसरी गरिन्छ भन्दाखेरि सर्लक्क यो यसलाई चुटाइदिने। अब यस्तो हुन्छ, यो जस्तै 5-6 पात आएपछि यसरी चुटाइदिने है। यसरी राखेपछि यो यहाँबाट पक्का आउँछ है, आक्लै पछि आउँछ। यो भयो। अब आएको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि ए यस्तो हुन्छ आएको चाहिँ 1G गरिसकेको चाहिँ। अब यो चाहिँ 1G गरिसकेको भयो। अब यो चाहिँ 1G गरेको बोट हो। अब यसलाई 2G कसरी गर्ने भन्दाखेरि यसरी निकालिदिने, यतिको भएपछि ए यसरी निकालिदिने है। सर्लक्क 5-6 पात भएपछि यसरी यति गरिसकेपछि यो चाहिँ 2G भयो। सेकेन्ड जेनेरेसन पनि कट भयो है। अब यो चाहिँ मजाले यताबाट झुप्पा झुप्पा आउँछ है, साइड साइडबाट। 2G गरिसकेको अब यताबाट आउँदैछ है। ए यो यसको साइड साइडबाट आउँदैछ। यो आइसकेर अलिक माथि 5-6 पात भएपछि फेरि अर्को 3G गरिदियो भने पछि चाहिँ दामी आउँछ है। आइसकेपछि कसरी आउँछ भन्दाखेरि यस्तो हुन्छ। 2G गरेको चाहिँ यसरी झप्प आउँछ। अनि अब यो पनि बढेर माथि गइसकेपछि फेरि यसलाई चुटाइदिने। यो चाहिँ 2G भइसकेको है। ल मेरो खोर्सानीको बोटहरू चाहिँ यस्तो छ है, आउँदैछ। लु मजाले आउँदैछ है, फल्दैछ पनि है। ल ठुल्ठुलो भइसक्यो, अब सेप्टेम्बर लागिसक्यो है। ए आउँदैछ। लु अब यो सानो सानो चाहिँ नेक्स्ट इयरको लागि है, नेक्स्ट इयरको लागि रेडी हुँदैछ। अब चाहिँ यो पट चाहिँ म सार्दिनँ, अब यसको यसैमा राख्छु है। मजाले आउँदैछ। ल 2G almost गरिसकेको छु। ल यो खोर्सानीको बोटहरू चाहिँ यस्तो छ है, निकै फल्दैछ। यो चाहिँ मेरो कलमी गरेको बोट हो है, आउँदैछ।
ल इम्पोर्टेन्ट चाहिँ यो खोर्सानीको बारेमा। यो फुल्दाखेरि फुल किन धेरै झऱ्यो? फुल त झर्नु ठिकै हो है, तर फुलसँगै त्यसको यो डाँठ पनि झर्छ। त्यो चाहिँ मेरो विचारमा किन झर्छ भन्दाखेरि यस्तो यो डाँठहरू झऱ्यो भने पोलिनेसन राम्रो नभएर है, मेरो एक्सपिरियन्स चाहिँ पोलिनेसन राम्रो नभएर यो पहेँलो हुन्छ यस्तो है, अनि त्यहाँदेखि खर्लक खर्लक झर्छ। यदि धेरै झऱ्यो भने चाहिँ यो चाहिँ पोलिनेसनको कमीले गर्दाखेरि हो। पोलिनेसन राम्रो भयो भने चाहिँ एकदम यसरी ढकमक्क आउँछ है। झर्नु त झर्छ, फेरि फुल अलिअलि त झर्छ, तर धेरै झऱ्यो भने चाहिँ त्यसको कमीले मेरो फर्स्ट एक्सपिरियन्स है। यी जस्तै अब यो झर्छ नि त, यी यो कन्फर्मै झर्छ, यी यस्तो हुन्छ, यत्रो यत्रो ठुल्ठुलो पनि झर्छ, तर अब 20% त झर्छ, तर धेरै झऱ्यो भने चाहिँ यो चाहिँ पोलिनेसनको कारणले गर्दाखेरि हो। अनि त्यसको लागि चाहिँ यसो साइड साइडमा फुलहरू पनि रोप्यो भने मौरीहरू आउँछ है, यसरी मजाले हुन्छ। अनि अरू अरू थुप्रो कारणहरू हुन्छ, ओभर वाटरिङ है, निकै छ। अब यसलाई कुन तरिकाले हेर्ने हो, मेरो एक्सपिरियन्समा चाहिँ पोलिनेसन राम्रो नभएर, त्यही भएर चाहिँ धेरै यत्रो ठुल्ठुलो भएकोहरू पनि झर्छ राम्रोसँग भएन भने। अनि यसरी यो त अब झर्दैन नि त। अनि त्यही मात्रामा पानी पनि हाल्ने, मलसल सबै हाल्ने हो। मेन प्रब्लम भनेको चाहिँ पोलिनेसन अनि ओभर वाटरिङ अनि यो मलहरूले गर्दाखेरि यो चाहिँ धेरै झऱ्यो भने चाहिँ त्यसमा विचार गर्नुपर्ने हुन्छ है। र यतापट्टि चाहिँ गोलभेडा पनि पाक्दैछ है, ए अह पाक्नु थाल्दैछ है, ल पाक्दैछ है। ए यता काँक्रो पनि फल्दैछ है, सुरु गरेछ फल्न, ल फुल्नु पनि सुरु गरेछ है। अनि यता चाहिँ यो रायो पनि आउँदैछ, कति खाइसक्यो है। ल यस्तो छ रायो। अनि यहाँ चाहिँ सानो सानो बिरुवा, रायोको बिरुवा सारिदिएको छु है। यो जाली लाउनुको कारण चाहिँ यो अलिक दिउँसो चाहिँ अलिक निकै घाम लाग्छ, घामलाई छेक्नुको लागि हो। यो जालीलाई चाहिँ के भन्छ भन्दाखेरि युभी प्रोटेक्सन भन्छ है। युभी प्रोटेक्सन, यसले चाहिँ 40% घाम चाहिँ सेभ गर्छ अनि यो बिरुवा मर्नु दिँदैन, यसरी बचाइएको छ। वान्स यो सरिसकेपछि चाहिँ यसलाई, यो जालीलाई निकाल्नु मिल्छ है, नत्र भने यो घाम लागेको बेलामा सर्लक्कै मार्छ घामले। यो जालीलाई चाहिँ युभी प्रोटेक्सन भन्छ। घामलाई चाहिँ 40% सेभ गरेर 60% मात्रै दिन्छ है। अनि यता चाहिँ मेरो गोलभेडाको जङ्गल छ है, जङ्गल। ल यो गोलभेडा पनि जङ्गलै हुँदो रहेछ। ल यो चाहिँ चुचे करेला भन्छ है। ए सबै पहेँलो भएछ हौ, पानी पुगेन कि हौ। यता अगाडि अगाडि चाहिँ पहेँलो भएछ है, तर यता त मजाले आएको छ, हरियै रहेछ, हरियै छ। ल ए यहाँ फल्दै पनि रहेछ हौ। ल हेरौँ त, यो चाहिँ ठुलो खाले चुचे करेला है, निकै ठुलो हुँदो रहेछ यो चाहिँ। ल फल्नु पनि सुरु गरेछ है। ल यता यता त टन्नै रहेछ हौ। ल ल यो चाहिँ चुचे करेला है, कम्ता लामो भएको छैन यार,